कुलमानलाई हटाउने प्रक्रिया अघि बढ्यो। ऊर्जा मन्त्रालयले सोध्यो 7 दिने स्पष्टीकरण। नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रक्रिया सुरु भएको छ। सरकारले उनलाई पटक पटक हटाउने प्रयास गरे पनि यसअघि प्रक्रिया भने सुरु गरेको थिएन। सोमबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई स्पष्टीकरण सोधी सेवाबाट हटाउने प्रक्रिया सुरु गरेको हो। मन्त्रालयले उनीमाथि विभिन्न 8वटा बुँदामा आरोपहरू लगाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले तपाईँको नियुक्त किन अन्त्य नगर्ने भन्दै 7 दिनभित्र स्पष्टीकरण दिन भनेको छ। नियुक्तिको 3 वर्षमा कार्य सम्पादन मूल्याङ्कनको 50% अङ्क नल्याएमा नियुक्त अन्त्य गर्न सकिने प्रावधान रहेको भन्दै मन्त्रालयले अहिले घिसिङले पेश गरेको कागजातका आधारमा कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने भएकाले किन नियुक्त रद्द नगर्ने भनी स्पष्टीकरण सोधिएको छ। मन्त्रालयले सञ्चालक समितिको बैठकमा नोट अफ डिसेन्ट लेखेको, मन्त्रालयले मागेको कागजात नदिएको र मन्त्रालयलाई असहयोग गरेको जस्ता विषय कुलमानमाथि लगाएको छ।